ताप्लेजुङको फक्ताङलुङ गाउँपालिकाले नागरिकको आर्थिक अवस्था सुधार गर्दै अर्ग्यानिक पालिका बनाउन कृषि तथा पशुपन्छी अनुसन्धान केन्द्र स्थापना गरेर सञ्चालनमा ल्याएको छ। चालु आर्थिक वर्ष 2080-81मा 30 लाख बजेटमा सुरुवात गरिएको केन्द्रलाई अझै विस्तार गर्दै लगिने पालिकाले जनाएको छ। गाउँपालिकाको स्वामित्वमा रहने गरी अलमोस्ट हेभन पार्कको साझेदारीमा फक्ताङलुङ कृषि तथा पशुपन्छी अनुसन्धान केन्द्र निर्माण गरिएको हो।
30 लाखमा सुरुवात गरिएको यो संरचना फक्ताङलुङ पशुपन्छी तथा कृषि ज्ञान केन्द्र यो अहिले संरचना बनाउँदै पनि छौँ, उत्पादन पनि गर्दैछौँ र भविष्यमा अब यसले चाहिँ फक्ताङलुङभरिलाई कृषिमा आत्मनिर्भर बन्ने यो हेतुको साथ यो सुरुवात गरिएको हो र भविष्यमा फक्ताङलुङ गाउँपालिकालाई अर्ग्यानिक जोन बनाउने र यहाँका मानिसहरू, नागरिकहरूले स्वास्थ्यकर आहार खान पायो भने उहाँहरूको स्वास्थ्यमा राम्रो हुने र आत्मनिर्भर कृषिमा भयो भने आर्थिक हिसाबले पनि चाहिँ सबल बन्ने यो हेतुको साथ पालिका फक्ताङलुङ गाउँपालिकाले चाहिँ यो कृषि ज्ञान केन्द्रलाई अगाडि बढाएको हो।
हालसम्म बाहिरबाट सागसब्जी आयात हुने गरेकोमा पालिकाले ज्ञान केन्द्र सञ्चालनमा ल्याएपछि आयातलाई प्रतिस्थापन गर्दै सागसब्जी निर्यात गरेर पालिकावासीलाई कृषिमा आत्मनिर्भर बनाउने योजना गाउँपालिकाको रहेको छ। केन्द्रमा गाई, बाख्रा, सुँगुर, माछा पालन गरिएको छ भने पशु चौपायाबाट निस्किएको मलमूत्रलाई प्रयोग गरी जैविक एवं प्राङ्गारिक मल बनाएर अर्ग्यानिक सागसब्जी उत्पादन भइरहेको छ। एक वर्ष अघिबाट निर्माण सुरु भई 6 महिनादेखि सञ्चालनमा आएको केन्द्रले आम्दानी समेत गर्न थालेको छ।
हाम्रो यो ज्ञान केन्द्र स्थापना भए पछाडि आमदाम हुन थालेको चाहिँ लगभग लगभग 6 महिना समथिङ हुन लाग्यो। हामीले यो 3-4 महिनाको बिचमा चाहिँ राम्ररी आमदाम गऱ्यौँ टमाटर र भेन्टाबाट र अरू पनि फलफुलहरू, अरू पनि बोटबिरुवाहरू लगाइने क्रममा छौँ, हामी लाउँदैछौँ। एकातिर खोर्सानी उत्पादन भइरहेको छ भने अब त्यसले आमदाम दिन बाँकी छ।
पालिकाले ज्ञान केन्द्र सञ्चालनमा ल्याएपछि स्थानीय 6 जनाले रोजगारी पाएका छन्। एलिना दियारी, नेपाल टेलिभिजन, कोशी प्रदेश, ताप्लेजुङ।